लोभ गरेको भने एक बिर्को खाँदैमा के हुन्छ त?
हुँदैन भने बेला भएको छ, नखा।
एक बिर्को खाएपछि थाहा भइहाल्छ नि बेला भएको किन भनेर।
फेरि आज तपाईँले पनि मलाई टुरी बनाएर आउनुभयो है दिदी। मेरो भाग्यमै टुरी हुन लेखेको रहेछ दिदी।
त्यसलाई हो भने त मरी काटे पनि दिन्न। खुर्क त्यो कोदालो यहाँ लिएर आइज।
एकछिन त हो नि, ल्याइदिइहाल्छु नि।
एकछिन भनेर हुन्छ? खुर्क ल्याउँछस् कि ल्याउँदैनस्? नत्र त्यही कोदालोले तेरो ढाडसाड भादिन्छु नि फेरि।
अनि यो कुरा पहिले नै किन आएन? अहिले अंश लगाउने बेलामा चाहिँ किन निकाल्नु पर्यो?
ऊ यसरी घर भत्तो आउला न, अनि भत्तोलाई सुनाउनु पर्छ भनेर बाँकी राखे। भेटी छैन मुखभरिको जवाफ। तेरो पनि त छोरी जन्मेकी छे, तेरो छोरीलाई त आधी मासु काटेर दिम्ला जस्तो गर्छस् त।
लौ रामे, आफ्नो सामान जिम्मा लि।
म आइसकेँ, किन कराएको?
राम, हाम्रो घरमा त वस्तु भाउ नै छैन, अनि यो घाँस चाहिँ के को लागि ल्याउनु भएको नि?
यत्तिकै बस्दा बस्दा अल्छी लाग्यो, फेरि कामै नगरी भन्ने कुरा पनि भएन, त्यही भएर एक आँगालो सेउला काटेर लिएर आएको।
तपाईँ पनि अचम्मको कुरा गर्नुहुन्छ राम। अल्छी लाग्यो भन्दैमा बस्ती नै नभएको मान्छेले घाँस काटेर ल्याउँछ नि त।
सधैँभरि वस्तु छैन भनेर बसेर नि त भएन नि दिया, जसरी भए पनि एक दुईवटा वस्तु भाउ त जोड्नै पर्यो नि।
तपाईँको निधारमा यत्रो चोट लाग्दा पनि उपचार गर्न जानलाई एक रुपियाँ पैसा समेत छैन, कहाँबाट वस्तु जोड्नु? बरु राम, यो घाँस कान्छीलाई लगेर दिनु। घरमा दुई दुईवटा गाई छ, बिचरी त्यो एक्लैले कसरी घाँस पुऱ्याइरहेकी होली।
अब यो घाँस हाम्रै घरको वस्तुले खान्छ दिया, अरू कसैलाई दिने होइन। ऊ त्यहाँ हेर त।
ल आइज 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 न आइज। हेत्तेरी कति दुःख दियो यसले। आइज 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 आऊ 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 आइज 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 न। हेत्तेरी कति दुःख दियो है यसले त आज। ल हेर, अनि किलासिला केही ठोकेको छैन, अनि यसलाई कहाँ बाँध्ने?
अब वस्तु बानी गोठ भयो पो किलासिला ठोक्नु ठुलो भा, मान्छे मात्रै बस्न बना घर हो।
त्यहीँतिर मिलाएर बाँधिदिनु न।
राम, तपाईँले यो बाख्राहरू कहाँबाट लिएर आउनुभयो?
जहाँबाट ल्याए पनि घरमा वस्तु भइहाल्यो, यत्तिकैमा खुसी भएर बस न।
आहा राम, घर त गजबकै बनाएछ त, सुन्दर महल जस्तै।
ठुल्बा, ढोक गर्नु।
भाग्यमानी,
ठुलो घर बनाउन नसके पनि घाम पानीमा ओत लाग्ने घर चाहिँ बनाएँ ठुलो मैले।
यति राम्रो घर बनाएपछि के को घाम पानीको मात्रै ओत लाग्ने कुरा गर्छ यसै राम? हाम्रो लागि त यो त महलै हो नि। यतिको घर पाएँ भने त म त तल घरै छोडिदिन्थेँ।
ठुल्बा, यो बाख्राहरू हजुरको घरको हो र?
कहाँको मेरो घरको हुनु दुलै, मैले त भर्खर बमबार कहाँबाट किनेर ल्याएको। रामले केही भनेन र तिमीलाई?
खै, मलाई त रामले केही पनि भन्नु भएन। फेरि रामसँग पैसा पनि थिएन, बाख्रा कसरी किन्नुभयो त?
सबै कुरो पैसा मात्र होइन नि दिया। एउटाले भन्थ्यो अरे कोठामा नभने ओठामा छ भनेर। ओह, हामीलाई ठुलो बाले आफ्नै जमानी बसी बसी बाहिर ल्याइदिनु भएको।
हो नि दुलै, अब घर भनेर बसिसकेपछि दुई चारवटा बाख्रा बस्तु त पाल्नै पर्यो। यो रामले पनि मसँग साह्रै गुनासो गरेर माथि बमबारको घरबाट 3 महिना भएका राखेर मैले ल्याइदिएको।
यो तपाईँले अलिकति गल्ती गर्नुभयो कि जस्तो लाग्यो राम मलाई। बल्ल बल्ल एउटा बस्ने बास टेकाएका छौँ। यही बेलामा हामीलाई अर्काको ऋण पर्यो भने अगाडि बढ्न निकै गाह्रो हुन्छ।
जेठा भएपछि के चिन्ता दिया, ऋण परे जेठाले पुग्छ। जाँडिस खाएर ऋण पारेको होइन, जुवा तास खेलेर ऋण पारेको होइन। अझै पनि उधार दिने मान्छे पाएँ भने त यसरी नै आँगनभरि बाख्रा ल्याएर पाल्छु म त।
थाप्लोभरि ऋण बोकेर आँगनभरि वस्तु बाँधेको सुहाउँदैन राम। रुखमुनिको बाली र ऋणमा डुबेको छोरो कहिले पनि उँभो लाग्दैन रे।
दुलैको कुरा पनि साह्रै चित्त बुझ्यो है राम मलाई। अब तैँले साह्रै जिद्दी गरिस् भनेर मैले गएर भनिहालेँ। खासै मलाई पनि ऋण बोकी बोकीकन त्यो बमबारको घरबाट बाख्रा ल्याउनु मन चाहिँ थिएन।
हुँदैन ठुलो बा, जे हुन्छ राम्रैकै लागि हुन्छ। हाम्रा पनि दुई चारजना शत्रु पनि छन्, मित्र पनि छन्। तिनीहरूलाई देखाउनकै लागि भए पनि अलिअलि जेठा त जोड्नै पर्यो नि।
अरूलाई देखासिकी गर्दा आफूलाई घाटा हुन्छ भने त्यस्तो काम गरेको राम्रो हुँदैन राम। हुन त मभन्दा बढी बुझ्ने तपाईँ हुनुहुन्छ, अझ तपाईँभन्दा पनि बढी बुझ्ने ठुल्बा हुनुहुन्छ। मैले यस्तो कुरा गरेको सुहाउँदैन, तर अर्काको ऋणमा परिसकेपछि हामीले भोलि हुँदैन पर्दैन भनेर पनि सुख पाइँदैन।
तिमीले यति छिट्टै बिर्स्यौ दिया, वस्तुको अंश माग्दाखेरि आमाले के भनेकी थिइन्? दुई चारवटा थोत्रो भाँडा र दुई चारवटा झुत्रो लुगा बोकाएर हाम्रो घरबाट निकालेको होइन आमाले? अब त तिनीहरूले पनि देख्छन् नि।
अरू घोडा चढे भनेर आफू धुरी चढ्नु राम्रो होइन राम। आज आमालाई देखाउन भनेर ऋण गरी गरी घरभरि ल्याएर वस्तुभाउ बाँध्नु होला, तर भोलि भनेको बेलामा ऋण तिर्न सकिएन भने त्यही साहु आएर कतिसम्म बदनाम गर्छ भनेर तपाईँले सोच्नु भएको छ?
आज दुलैले जे जति कुरा गरिन् मलाई चाहिँ मनासिब लागेको छ है राम। तेरो र मेरो त दुलैको जति पनि होस रहन्छ।
मिल्छ भने यो बाख्राहरू त्यही बमबहादुरलाई नै फिर्ता दिनुहोस् ठुल्बा। उसै त त्यो बमबहादुर भन्ने मान्छे राक्षस जस्तो छ। आज ऋण परिसकेपछि भोलि कतिसम्म बदनाम गर्ने हो भनेर त्यसको कुनै सीमै छैन।
पहिले नै तिमीसँग यो कुराको सल्लाह गर्नुपर्ने रहेछ दिया, त्यतिखेर गरिएन। अब जे नहुनु भइसक्यो, पछुताएर मात्र पनि के नै गर्नु छ र?
अझै पनि कुरो बिग्रिएको छैन है राम। त्यसलाई त्यही 10 रुपियाँ पुछारे बैना दिएर आयो के अरे। अझै तैँले भन्छस् भने यो बाख्रा लगेर बमबार कहाँ फिर्ता गरिदिन्छु।
अब दियाको चाहना त्यस्तै छ भने त्यसो पनि गर्नु पर्यो ठुलबा।
हुन्छ नि त, पहिला त्यहाँ जाउँ, कुरा मिलाउँ, कुरा मिलेपछि आएर बाख्रा लिएर जाउँ। ल हिँड।
ठुल्बा, हजुर हाम्रो घरमा पहिलोचोटि आउनु भएको छ, कहाँ यति खाली मुख लिएर जान पाउनुहुन्छ? म चिया बनाउँछु, चिया खाएर जानु न है।
ल, यति राम्रो कुरा पनि म नाइ भन्छु त। दुलैको हातबाट बनाएको मिठो चिया खानु पाएपछि त जस्तो सुकै काम भयो भने बित्ताएर बसिहाल्छु नि। बरु गइहाल, बनाइहाल त, खाएरै जाउँला। ए राम, आइज बस्नु।
अझै तयारी गर्दा बाँकी नै छ ठुलबा, यति चाहिँ बनाएँ।
जे होस्, राम्रो चाहिँ राम्रो देखिएको।
कान्छी कता हिँडी कि?
म जता हिँडे पनि आफ्नै खुट्टाले हिँड्दा छु क्यारे, तपाईँको खुट्टाले हिँड्नु परेको छैन, किन चाहियो?
कुँडेको दुध खनाएर बोकेर हिँडे कि?
नबोकेर के गर्नु त? दुधले मलाई बोकेर हिँड्दैन, अनि मैले दुध बोकेर हिँड्नु परिहाल्यो नि।
अझ अटेर भएर हिँड्छस्, भरे त घर आउनु पर्ला नि।
आउनु पर्दैन भने आउँदिनँ म। यो संसारमा के यो एउटा मात्र घर छ र?
अनि आफ्नो घरमा नआएर कहाँ मुन्टिन्छस् त?
दिया दिदीलाई, राम दाईलाई पनि त घरबाट निकाल्नु नै भएको हो नि। झन् उनीहरूले कस्तो राम्रो घर बनाएर बसेका छन्। अब त मलाई यो घर फर्केर नआइज भने पनि केही चिन्ता छैन। दिया दिदीको घरमा जान्छु, उतै बस्छु।
उनीहरू भने भिन्दो बसेका मान्छे हुन्, भोलि राम्रो घर बनाएर बस्नै सक्छन्, कसैको गोठमा गएर बस्न नि सक्छन्। त उनीहरूको पछि पछि लाएर हुन्छ? तेरो घर बनाए यो हो, यो घरको मूल्य भने म हो।
घरको मुली होस् कि कुखुराको सुली होस्, मलाई केही पनि मतलब छैन। जसरी दिया दिदीलाई रात दिन रुवाएर यो घरबाट निकाल्नु भयो नि, मलाई त्यस्तो नसोचे हुन्छ आमा।
होइन, यो छुचुन्द्रीले मलाई धम्काएकी हो कि क्या हो?
के का छुचुन्द्री नि? म छुचुन्द्री भए तपाईँ हात्ती हो? जति धेरै डराए त्यति धेरै हेप्न पनि त हुँदैन नि तपाईँले मलाई। अहिले यसरी गाली गर्नलाई मैले के चाहिँ गल्ती गरेको छु भन्नु त मलाई?
आफ्नो घरमा खाना बनाएर बिहानभरि आगो बालेर बाक्लो बनाएर राखेको कुँडेको दुध फत्तै भाँडा खनाएर कहाँ लिएर हिँड्ने कि हँ? कसको अनुमतिमा लिएर हिँडिस् तैँले?
कसको अनुमति लिनु नि? यो मेरो र राधे पोइको कमाइ हो। आफ्नो कमाइ जहाँ लगेर दिए पनि जे गरे पनि अरूलाई किन सोध्नु पर्यो?
पख्लिस भरे राधे त आउन दिएन, यसपछि त तेरो नरन गर्छु म।
जन्मेको त्यही एउटा नातिनीको त न्वारान गर्न सक्नु भएन, अरूको न्वारान तपाईँले के गर्नुहुन्छ?
हे भगवान, यसले आज मसँग साँच्चीकै न्यु खोजेको हो कि क्या हो? ओइ, तँ एउटा खुर्को गइहाल त, गइहाल त। तँ यसरी यहाँ उभिएर बसिरहेस् भनेदेखि आज त जिउँदो रहन्नेस्।
यहाँबाट जा भन्नै पर्दैन नि। खुरु खुरु हिँडेको मान्छेलाई आफै बोलाएर फर्काउने। अनि अहिले चाहिँ कति न जान्ने पल्टेर गइहाल रे, नभने नि म गइहाल्छु नि।
यसलाई यो घरबाट निकालेपछि यसलाई तलाएर राख्छु भने यो त झन् राक्षस नि पो भयो बा। यो भगवान, तँ मैले जा भने होइन, यहाँ फर्की फर्की कसो के हेर्न आएकी?
बिरालोलाई रिस उठेपछि आफ्नो मुख आफै चिसाएर भन्ने सुनेको थिएँ, आज आफ्नै आँखाले देख्न पाएँ।
ए म चाहिँ बिरालो, तँ चाहिँ बाघ, तँलाई त आज म नमारी छोड्दिनँ। 20 बोट जति सानो भए पनि त्यसले ठुलो असर गर्छ भन्ने कुरा सुनेको थिएँ मैले। अब यो विषको बोटलाई नउखाली भएन।
आहा, हाम्री जुलाई मान्छे मात्रै लक्षणको भने त हात पनि कस्तो मिठो रहेछ। यस्तो मिठो चिया त जिन्दगीमा मैले पहिलोचोटि खाएको। यस्तो मिठो चिया खुवाएर पल्काइरह्यो भने त बिहानै बिहानै चिया खान यतै उकालो लाग्नु पर्ला जस्तो छ।
बिहान मात्र किन, दिउँसो जतिखेर फुर्सद हुन्छ त्यतिखेर नै आउनु न ठुल्बा। अरू केही दिन नसके पनि एक गिलास चिया त पकाएर दिन सकिहाल्छु नि।
लक्षणको मान्छेको बोली पनि उस्तै। जे होस्, र हामीले पहिलो जुनीमा पुण्यकै काम गरेको रहेछ। यसैले त आज यस्तो लक्षणको श्रीमती पाएको छ नि।
म पनि त्यस्तो नराम्रो त छैन है ठुलो बा, अहिले उमेर ढल्केर मात्र हो, तनेरी हुँदा त दुई चारवटा ठिटी हाम्रा पनि पछि लाग्थे।
हो, यसको अनुहार हेर्दा पनि हो कि जस्तो लाग्छ है दुलाई। लु राम, हिँडिहालौँ। बम्बारलाई अहिले घरमा भेटेन भने दुई चार दिन भेट्न गाह्रो हुन्छ।
दिया नानीलाई राम्रोसँग हेर है, खाटबाट झर्लिन् फेरि।
यो कुरामा तपाईँले चिन्तै लिनु पर्दैन, मेरो काम त्यही नानी हेर्नु त हो।
बरु यसो गरौँ राम, अब उहाँ पुगिसकेपछि के फर्केर आउनु, बाह्रो लिएर जाउँ, उतै जिम्मा लाएर आउँ।
फेरि फिर्ता लिन मानेन भने?
किन चिन्ता लिन्छस्? मान्यो भने उहीँ छोडिदिउँला, मानेन भने फिर्ता लिएर आउँला। कुन चाहिँ ठुलो कुरो भयो त?
दिदी आँखै झिमिक्क नगरिकन हेर्नु भएको छ त, के देख्नु भयो त्यस्तो?
त्यस्तो केही पनि होइन कान्छी। अनि तिमी कहाँ पुगेर आयो कि?
कहाँ पुगेर आउनु र, घरबाट आए कि नि? इ देख्नु भएन, दुध लिएर आए कि।
दुध? अनि दुध कहाँबाट लिएर आयो कि?
अब चाहिँ दिदीको दिमाग साँच्चीकै उडेको रहेछ भनेर प्रमाणित नै भयो। घरमा दुई दुईवटा लैनो गाई पाल्ने मान्छेले दुध कहाँबाट ल्याउँछ?
भए पनि।
भए पनि नभए पनि भन्ने कुरै होइन नि दिदी, तपाईँ र मेरो आँगन पो फरक भयो होला त, मन त एउटै छ नि।
यसरी दुध लिएर नआऊ कान्छी, आमाले थाहा पाउनु भयो भने मार्नुहुन्छ।
किन मार्नु नि, यो दुध गाईले यत्तिकै झटरा मुतेर दिएको त होइन होला, मुत्दा पनि त पानी टन्नै खानिदिनुपर्छ। त्यो पानी कसले ल्याउँछ? तपाईँकै बहिनीले बोकेर ल्याउँछ। त्यसलाई स्याहार्ने, घाँस काटेर हालिदिने कसले गर्छ? तपाईँकै देउरानीले गर्छ। अनि मेरो आफ्नै पौराखले कमाएको दुध मेरो दिदीलाई दिन नपाउने? लिनु, राखिहाल्नु त।
तर कान्छी, आमाले थाहा पाउनु भयो भने त मार्नुहुन्छ तिमीलाई। अब लिएर नआउनु आइहाल्यो, थोरै कचरमा हालेर राख्थ्यो, अनि अरू सबै लिएर जाऊ उतै।
होइन, तपाईँ किन डराएको? मैले घरमा कुरै नगरिकन त्यस्तो राक्षसलीको मुखबाट फुत्काएर ल्याएँ होला त।
यसको मतलब यो दुध आमाले पठाइदिनु भएको?
आमाले पठाए पनि जसले पठाए पनि ल्याइदिइसकेपछि राख्नु न।
अरू कुरा त केही पनि होइन कान्छी, म त्यो घरमा जति रोएर बस्नु पर्यो नि, मेरो कारणले गर्दाखेरि भोलि तिमी त्यो घरमा रोएर बस्नु नपरोस् भन्न खोजेको। आमाले सानो न्यु पाउनु भयो भने न उठ्दा सुख दिनुहुन्छ न बस्दा सुख दिनुहुन्छ। भोलि रात दिन आँसुमा डुबेर बाँच्नु पर्ने हुन्छ।
सधैँभरि रोएर मात्र हुँदैन दिदी, फेरि त्यो सम्पत्तिमा तपाईँको पनि त हक छ।
हक र अधिकारको कुरा छोडा कान्छी, जिन्दगीमा मैले त्यो घरमा जति रोएर बस्नु पर्यो नि, हेर न आजभोलि त हाँस्न खोज्दाखेरि पनि राम्रोसँग खुलेर हाँस्नै सक्दिनँ भने। एक दिन रोइन भने त के नपुगेको के नपुगेको जस्तो लाग्छ।
हो, तपाईँ जति रुनुभयो रुनुभयो, अब तपाईँ रुनु पर्दैन। तपाईँले त्यो घर छोडेर भिन्दो बसे पनि तपाईँकी देउरानी अझै पनि त्यहीँ बस्छ। तिनीहरूलाई थाहा छैन होला दिदी, एउटा अमृतको रुख त ढाले ढाले, तर अब अर्को बिखको रुख हुर्किँदैछ।
तर किन किन कान्छी, मलाई त त्यो घरको पानीसम्म खान डर लाग्छ।
त्यो घरको होइन दिदी, यो घरको हो। किनकि गाईले दुध दिनुमा तपाईँको बहिनीको रगत र पसिना बगेको छ। तपाईँ आँत पूर्ण हुने गरी खानु दिदी, अनि सानी पुकुलीलाई पनि खुवाउनु। अनि साँच्चै दिदी, छोरी खै त?
भित्र सुतिरहेको छु।
त्यसलाई कतिखेर हेरौँ जस्तो भइसक्यो, म त भित्र गएर हेरिहाल्छु। यहाँ दुध राख्दै है दिदी। दिदी, यसले मलाई देख्ने बित्तिकै चिनिहाली। ल ल ल, फेरि निदाएको।
चिनिहाल्छु नि, यसलाई हामी भिन्दो बसेको कुरा के थाहा।
यता हेर न, यता हेर, म पनि तिम्रो आमा हो के। अस्ति मेरो बुबु दिँदा खाइनौ, अहिले तिमीलाई बट्टाभरि बुबु ल्याइदिएको छु, खाऊ है। दिदी, यसलाई तिर्खा लागेर मुख सुके जस्तो छ, पानी खानिदिउँ?
बाख्रा त मैले दिएर पठाइसकेँ रामे, अब मैले के दिनु पर्यो?
केही दिनु पर्दैन हजुर, उल्टै म तपाईँलाई दिन आएको।
अघि त पैसा ढिलै हुन्छ भन्थिस् रामे, 81 पैसा कहाँबाट आएर मलाई दिन आइस्?
त्यस्तो होइन नि हजुर, म त बाख्रा चाहिँ दिन आएको। उता घरमा बुझ्दाखेरि पनि बुढीले अहिले ऋणमाथि के ऋण गर्नु, भर्खरै भिन्दो बसेको बेलामा भोलि घर बनाएको ऋण तिर्सकेपछि पैसा भए बेला किनौला भनेर भनिन्।
तेरो ठुलो बाउ सोमे खोइ?
उता गोठमा बाख्रा बाँध्दैछन्।
त्यसको मन परी चल्छ, मन लागे लाने, मन नलागे खोरा ल्याएर बाँधिदिने।
घरमा बुढीले पनि तिर्न सकिँदैन भनेर भनी, अब के गर्ने त हजुर?
तँसँग कुरै छैन नि, त्यही सोमेले लग्या हो, उसैलाई लैजा भन्, उसैले तिर्छ। अरू केही जान्दिनँ म। बम बहादुरको बोली र बन्दुकको गोली एकै हो, बोल्यो कि सक्यो। तेरो ठुलो बाउलाई त्यतैबाट जा भनिदियो, यो आँगनमा टेक्यो भने बुढेसकालमा दुःख पाउँछ।
अब म चाहिँ बाख्रा लाँदिनँ, ठुलो बाको घरसम्म चाहिँ बाख्रा पुर्याइदिउँला। चतुरे त कहाँ जाँदा?
म पनि उतै जान्ला रामदाई, सँगै जाऊँ। म पनि बाख्रा डोराइदिउँला नि।
हो, त्यहाँसम्म लगा, त्यहाँसम्म। हो त्यहाँ।
भन्काइला यहाँ पनि लगाऊ।
ए भएकै लगा नि त, लगा लगाइस्।
भयो।
यता पनि ल्या खोर्पा। ल हो, त्यहाँसम्म, त्यहाँ र यहाँ बिचसम्म गिराउँ होइन, अनि तासतुस पारेर यसलाई तयार पारौँ, अनि अर्को काटौँ न फेरि। ल काट्न थाल।
ल ल।
यो दिन भन्ने कुरो पनि कसको कति बेला आउँछ भनेर पत्तै नहुने रहेछ।
दिन त सबैको आउँछ नि भन्काइला, तर कसको राम्रो कसको नराम्रो भन्ने कुरा मात्र हो।
हो, मैले पनि त्यस्तै कुरा गरेको। ऊ बेलाका बुढापाकाले यो समय भनेको चक्र जस्तै हो, घुमिरहन्छ। अब कहिले कसको भागमा राम्रो पर्छ, कहिले कसको भागमा नराम्रो पर्छ भनेर भन्थे। अहिले यसो बुझ्दै जाँदाखेरि त हो जस्तै लाग्न थाल्यो।
त्यसरी बुझेरै बस्नुपर्ने के चाहिँ देखिस् है बनकाइला? मैले त सधैँभरि समय उस्तै देख्छु, मान्छेहरू पनि त्यस्तै देख्छु। मैले देखेदेखि त पनि उस्तै छस्, म पनि उस्तै छु।
मान्छे त जन्मेदेखि नमरुन्जेलसम्म उस्तै त हुन्छन् नि। समयले परिवर्तन गर्ने भनेको त मान्छेको अवस्था मात्रै हो।
अवस्था पनि त्यस्तो परिवर्तन भएको त मैले खासै देखिनँ। समयले पनि मान्छेलाई बच्चाबाट तन्देरी हुँदै बुढो बनाउँछ, यो त प्रकृतिको नियम हो क्यारे।
हुन त हो, तर तँलाई र मलाई नै हेर न। कुनै बेला एक गाँस खानेको लागि म तिमीहरूको काममा जान्थेँ, अहिले मैले पैसा तिरेर तँलाई काममा ल्याइरहेको छु।
ए तैँले मलाई तेरो काम गर्न आएको भनेर हेपेको? तैँले मलाई के सोचेको? म खान नपाएर तेरो काम गर्न आएको?
त खाना नपाएर आएको हो भनेर भनेको पनि छैन नि मैले।
अनि तैँले चाहिँ घुमाई फिराई के भन्न खोजेको त? अलि यस्तै बटरे कुरा गर, अलि तेरो काम छोडेर गइदिन्छु अनि थाहा पाउँछस्। खाना नपाएर काम गर्न आएको जस्तो पो सोच्दो रहेछ।
तेरो कुरा सुनेर पनि मलाई एउटा उखानको याद आयो। ऊ बेला घट्टावाला र एउटा मान्छेको धुमधाम झगडा परेछ अरे। अनि मान्छेसँग जे छ त्यसैको कुरा गर्ने हो। त्यो घट्टावालाले तँलाई पक्लास्, कुनै दिन तँलाई म चाहिएला नि, मेरो घट्टामा आउलास्, अनि तँलाई मैले जानेको छु भनेर भनेछ अरे। अनि त्यो मान्छेले पनि तैँले ठुलो कुरा गर्नु पर्दैन, तेरो घट्टामा म जिन्दगीभरि टेक्नै आउँदिनँ भनेर भनेछ अरे। आजभन्दा भोलिभन्दा त्यो मान्छेको घरमा पिठो सकिहाल्यो, अब घट्टा त जानु परिहाल्यो। अनि घट्टा गएछ अरे। त्यो घट्टावालाले के हो तँलाई लाज लाग्दैन, मेरो घट्टामा जिन्दगीभरि टेक्नै आउँदैन भन्थिस् त, अहिले त आउनु पऱ्यो नि होइन भनेर भनेछ अरे। घट्टावालाले त्यो भनेको सुनेपछि त्यो मान्छेले पनि तैँले के सोचेको, म खाना नपाएर तेरो घट्टामा आएको हो, घरमा पिठो सकेर पो आएको त भनेर भनेछ अरे।
कस्तो चाहिँ उखान सुनाएको है तैँले? खाना नपाउनु र पिठो सकिनु त उस्तै उस्तै त हो नि। त्यही पिठो सकिएर त ढिँडो खान पाइएन नि।
त्यही त भनेको नि मैले, त्यो पिठोवालेको कुरा र तेरो कुरा उस्तै लागेन त।
फेरि मेरै थाप्लोमा हाल्यो।
ओ चतुरे, बाख्रा घिसार्दै हिँडेको छस् त, कसको लागि हो?
रामदाईको लागि हो, रामदाईको लागि। आफ्नोमा लैजाउँ भने गाई बस्तु टन्नै छ, स्याहार सुसार गर्ने मान्छे छैन।
ए ठुलोबा, अलि छिटो आउनु, कति ढिलो हुने के, बाहिर घर पुग्न। ए हिँड।
देखिस्, तेरो कुरा यहीँनिर आएर फेल खायो। बिचरा रामदाईसँग एक रुपियाँ छैन, त्यही भएर त्यो घर बनाइदिएको, एक पैसा पनि नमागेर बसेको छु भन्थिस् नि। हाम्रो दाई चान्चुने मान्छे हुन्, पैसा नभइकन त्यत्रो त्यत्रो बाख्रो किनेर ल्याउन सक्छन्?
हुन त हो, रामदाईसँग पैसा कहाँबाट आउँछ र, भर्खर मात्रै भिन्दो बसेको मान्छे।
कहाँबाट आउनु नि, यत्तिकै आकाशबाट बर्र झरेर आयो होला के? घरमा एउटा बाख्रो बाँधेर काम गरेको ठाउँबाट दुई चारजनासँग पैसा लिन बाँकी हुने बित्तिकै तैँले आफूले आफूलाई महाजनै सोचिस् क्या? हँ? हाम्रो दाइले चाहेको भए काम सकिने बित्तिकै पैसाले तेरो मुखमा हान्न सक्थे। तेरो मन विचार गरेर नदिएको मात्र हो, बुझिस्?
होइन, मलाई त भुस्के थैलीमा सुतायो कि क्या हो।
ओइ, भाँडा त सबै रित्तै छ त, थालभरि भात कहाँबाट आयो?
त्यही भाँडो रित्तो भएर त यता थाल भरिएको छ नि मेरी प्यारी सासु आमा। यति कुरो नै थाहा छैन तपाईँलाई? एउटा भाँडो नरित्तिकन अर्को भाँडो भरिँदैन, एउटाले दुःख नपाइकन अर्कोले सुख पाउँदैन। एकछिन है, म खाएर बोल्छु। पहिला दिया दिदीले यो घरमा दुःख पाउँदाखेरि तपाईँ यो घरको मुली बनेर आनन्दले बस्नुभएको थियो। अहिले दिया दिदी घर छोडेर अन्त्य गएर सुख पाउनु भएको छ, तपाईँले दुःख पाउनु भएको छ, हो कि होइन भन्नु त?
हो कि होइन भन्दा तँलाई पनि थाहा होला। घरबाट निस्किएपछि त बिहानभरि घरमै आइनस्, सबै गाग्रीहरू रित्तै थियो, अनि म पानी लिन गएकी। बिहानभरि चाहिँ कहाँ लडा थियो? हँ,
घरको खाने धन्दा मात्र गरेर भएन नि सासु आमा, गोठको बसु धन्दा नि गर्नु पर्यो। बिहानभरि म काममा लडाएको थिएँ, अहिले भात लडाउन लागेको छु, खान्छु है।
आफू एक्लै घोप्ट्याएर खाने हो कि मलाई पनि खुवाउने हो? आफू चाहिँ थालभरि झुसी भात हालेर खाएकी छेस्, अरूलाई नि भोक लाग्छ भन्ने कुरा सोच्नु पर्दैन?
सोचेर मात्र के गर्नु आमा, सोचेर पेट आउँदैन। जसलाई भोक लाग्छ आफू आफू पकाउने खाने।
तँलाई घिच्न पर्छ भने अरूलाई नि खान पर्छ भन्ने कुरा थाहा छैन? मरी मरी गाग्री बोकेर आएर हात खुट्टा गलेर फाताफुतु भइसक्यो, भोकाले ढुङ्गा माटो सोरेर खाउँ जस्तो भइसक्यो।
मैले त बेलुकाकै बासी भात तताएर खाकी, तपाईँ त घरमुली जस्तो मान्छे, तात्तातै भात तताएर खाने होला भनेर बासी भात नराखिदिए नि।
आमा, केही खाजा बनाउनु भएको छ त? कस्तो भोक लागेर ढुङ्गा माटै खाउँ जस्तो भइसक्यो।
अब मैले त बेलुकाको बासी भात रहेछ त्यही तताएर खाएको। अब त सुत्केरी मान्छे, तातो मासु र भात खानु पर्ने मान्छे बासी भात खाने कुरा आएन। अरू केही छ कि यसो हेरेर खान, मलाई त केही पनि थाहा छैन।
किन एकोहोरो टोलाउनु भएको? आगो बाल्ने, भात बसाल्ने।
जा उता जा, हामीले चाहिँ पकाएर खानु परेन।
खाने बेलामा यमराजले त फुर्सद दिन्छ भने तपाईँ यमराज हो, कहीँ उता जानु।
एक यस्ता त पकाएर खान्छु भने त्यो साराले भुतुक्कै उनीहरू यहाँ धकालेर मऱ्यो। मेरो छोरा राधे त आओस् नि, तँलाई मैले के गर्छु तेरो लादी खातै म खान्न।
हो भाउजू, त्यो दिया र रामले गर्दा यत्तिकासम्म मेरो नर्कमा बास भयो, तर त्यो नर्कबाट फुत्केर आए। अनि भाउजू, तपाईँ चाहिँ किन यसरी रोएर बस्नुभएको? दिमाग गयो क्या?
के को दिमाग जाने नि नानी, भर्खरै पानी लिएर आएकी, भोकले आँखा तिरीमिरी भएको छ। एक गाँस भात खाउँ भनेको बुहारीले हप्की तप्की गरेर हातै हाली मलाई।
बन्द गर्नुहोस् यो रुन्चे स्वर। हात्ती भएर भुसुनाले टोक्यो भन्न लाज लाग्दैन? अहिलेसम्म तपाईँकी नन्दा जिउँदै छे, जिउँदै।
तपाईँ बेलैमा आइपुग्नु भएछ नानी, अहिले त मलाई सबैजनाले एक्लै बनाएका छन्।
कसले बनायो तपाईँलाई एक्लो? तपाईँ एक्लै हुनुहुन्न भाउजू। खोइ तपाईँका ती बुहारी भनाउँदा माग्नेहरू कहाँ छन्?
भित्र छन्।
भित्र जाउँ भाउजू।
भित्र जानु पर्दैन, म आफै बाहिर आइसकेँ फुपू।
ओइ झुत्री, आफू चाहिँ टन्न खाएर सासूलाई भोक भोकाइराख्न अलिकति लाज शर्म लाग्दैन तँलाई?
लाज त अर्काको घरमा ढुकेर खाने भतुवाहरूलाई लाग्नु पर्ने, मैले त आफ्नो घरमा आफैले खाएकी, मलाई के को लाज?
हेर हेर बोली माग्ने छोरी। भाउजू मरि तातोले तातो तातोले।
नमस्कार, म लेखक तथा निर्देशक विष्णु रिजाल। आजको भाग त तपाईँले हेरिहाल्नुभयो। आजको कथाको अन्तिममा कान्छीले तातो चियाले फुपूको अनुहारमा छ्यापेकी छे। अब के कान्छीले साँच्चै फुपूसँग बदला लिन्छ त, या फुपूले अर्को नयाँ चाल चल्छिन्? तपाईँलाई कस्तो लाग्छ? आफ्नो विचार फटाफट कमेन्ट बक्समा लेखेर पठाउनुहोला र नयाँ भागको लागि अर्को आइतबार 7:30 बजेसम्म प्रतीक्षा गर्नुहोला। धन्यवाद।